चाबी लिने चाहिँ कार्यक्रम भइरहेछ है। ए ल अब यो पनि है मेरो ठाउँ चाहिँ होस्। मान्छेहरू हामी माझमा हुनुहुन्न, उहाँ नभएकोमा म सबैलाई एकचोटि एक मिनट। साथीहरू, ब्याक टु my channel. साथीहरूलाई फेरि स्वागत छ मेरो च्यानलमा। फेरि आज अर्को ब्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। म आज यस्तो स्पेसल ठाउँमा लाँदैछु, यो खुसीको पनि कुरो छ है। एउटा हाम्रो नेपाली कम्युनिटी ग्रेटर स्याक्रामेन्टोले चाहिँ आज आफ्नै भवन खरिद गरेको छ। अनि आज चाहिँ विशेष दिन पनि छ। यसको उसमा चाहिँ हाम्रो की सेलिब्रेसन, की ह्यान्डओभर सेलिब्रेसन छ। म हजुरहरूलाई उतैतिर लान्छु है त। के के हुन्छ हजुरहरूलाई देखाउने छु म है त। हस् त, अरू नेक्स्ट हाम्रो के कार्यक्रम छ है, सेलिब्रेसन। आज पहिलो दिन। ल के अरे हाम्रो उद्धव सरले चाहिँ के गर्दै हुनुहुन्छ? खुसीको कुरो, कङ्ग्रेचुलेसन है।
काम गर्दैन। Congratulations to entire community for all of us.
ल सर, ल है त, ल Thank you sir.
Yes.
ल यहाँ साथीहरू नमस्ते नमस्ते नमस्ते। भिनाजु नमस्कार है फेरि पनि। ल ए नमस्ते नमस्ते।
नमस्ते, नमस्कार, नमस्कार, नमस्कार।
मैले यसो यो सर र एउटा लेखिदिइरहेको छु है।
हस् हस्।
पाण्डेजी हाम्रो यहाँ साथीहरूले चाहिँ यसरी उ गरिरहनु भएको छ। आज पहिलो दिन खुब एकदम गरिरहनु भएको छ यहाँ। यहाँ यो भयो। ल यहाँ यहाँ ल के छ त?
नमस्कार दिदी, welcome.
ल ओहो, आज त जे होस् अब होइन, कङ्ग्रेचुलेसन छ है, खुसीको कुरो हो।
नमस्कार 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 नमस्कार। एकदमै हामी सबैलाई बधाई।
बधाई छ सबैलाई, बधाई छ है। ल ठिक छ, ल पछि कुरा गर्दै गरौँला। यहाँ नमस्कार। ल ल ल नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते।
हेर त रमाइलो छ। नमस्कार भाउजू, नमस्कार, नमस्ते नमस्ते। ल हेर त अब यस्तो आज त पहिलो दिन एकदम हाम्रो घर लिएको यो कम्युनिटी सेन्टरको चाहिँ विशेष रमाइलो साथ यसरी चाहिँ पुरा तयारी भइरहेको छ। ल अब यहाँ आउने हाम्रो साथीहरू मान्छेहरू बिस्तारै आइरहनु भएको छ, एकदम उत्साह छ, बढिरहेछ। दिपक सर गरिराखेको छ। ओहो किन हो मास्क उतार्न मिल्दैन, के भइरहेछ म मास्कलाई?
सबैलाई यहाँनिर कोभिड लागिरहेछ भन्छ, हल्ला सुन्छु।
हो र सबैलाई?
यहाँ होइन।
ए ए ए ल ठिक छ सर, नमस्कार। भयो है मेन कुरो, मेन हल चाहिँ यो छ। अब यहाँ चाहिँ सिटिङहरू मजाको सिटिङहरू छ, हेर्नुहोस् है, राम्रो छ सिटिङ, हामीले सोचेको भन्दा धेरै राम्रो छ। ल फ्लोर पनि यति राम्रो छ हेर्नुहोस् है। अब यी यहाँ चाहिँ यो मेन यता रहेछ है, बाथरुम, यता बाथरुम रहेछ। अब यो केही चाहिँ अब यतापट्टि सानो एउटा रुम छ। ल यता पनि सानो सिटिङ अफिस रुम यो चाहिँ एउटा, यो ठिक छ यो। अब एउटा यहाँ पनि एउटा सानो रुम छ, यो यसो सामानहरू राख्नलाई है।
स्टोर नै भन्नु पऱ्यो, सानो स्टोर हो यो। यहाँ त म त नचिनिरहेको मान्छेलाई त, यो मान्छेलाई नचिनिरहेको। ल ल, यो चाहिँ अब छोप्ने कार्यक्रम भइरहेछ है। ल यसरी चाहिँ छोप्ने कार्यक्रम भएको छ। अब यहाँ चाहिँ अब अफिसियलले चाहिँ अब हाम्रो उसको चाहिँ ब्यानर चाहिँ अब यहाँ टाँसियो, राखियो, Greater Sacramento Nepalese Community Center है। यो पार्किङ लट भयो। हाम्रा साथीहरू खुब जोड तोडका साथ चाहिँ तयारीमा लागिरहनु भएको छ, हेर्नुहोस् त। ल नेपाली झन्डा पनि राख्ने कार्यक्रम भयो। अब यसरी यता अब अमेरिकन झन्डा, यता नेपाली झन्डा।
Thank you, that's fine. And then we need to get everybody out here for the picture ASAP. And we'll bring the flags to the foreground. Gary,
त्यही हो, उहाँले त्यही भन्नुभयो, यो चाहिँ लिएर
Too wide. The group is too wide. Costume. What happened to the little girl in the pretty dress? What happened to the little girl in the pretty dress?
के साल खबर? हो। चाबी लिने चाहिँ कार्यक्रम भइरहेछ है। ए ल, अब यो पनि खुसीको लागि राम्रो। ल ल, कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन। अब के छ विशेष के छ?
दिपक दाइ आउनु है, दिपक दाइ। अफिसियल्ली के हस्तान्तरण है?
ए
दिपक दाइ र उहाँ सुरेन्द्र दाइलाई चाहिँ यो दुईटा ल मैले दिपक दाइ र सुरेन्द्र दाइलाई के
नमामि विघ्नेश्वर पादपङ्कजं। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा स्वाहा सदा नमस्ते।
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते। सर्वबाधा प्रशमनं एव मया कर्म वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रिद्धि सिद्धि सहित महागणाधिपतये नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
कम्युनिटी सेन्टर फाइनल्ली हामीले आज आफ्नो नाममा लिन सफल भएका छौँ। अब यहाँहरू सबैलाई एकदम धन्यवाद, विशेष धन्यवाद। यहाँहरू सबैको साथ र सहयोगले गर्दा हामी आज यो आजको दिन देख्न पाएका छौँ। त्यसैले यहाँहरू सबैलाई धन्यवाद। अनि अब हाम्रो आज खासै त्यस्तो विशेष कार्यक्रम त होइन, हामीले यो साँचो हस्तान्तरण गर्ने कार्यक्रम मात्रै हो। अनि अब यसपछि हाम्रो बाहिर चियापानको कार्यक्रम छ। अनि त्यस पछाडि हामी यहाँ थोरै अलिकति आफ्नो मनमा लागेका कुराहरू हाम्रो प्रेसिडेन्ट, हाम्रो रिजनल रिप्रेजेन्टेटिभहरूबाट केही सुन्न चाहन्छौँ हामी। पहिला चियापान गरौँ, अनि त्यस पछाडि हामी यहाँ अलिकति छोटो मिठो कार्यक्रम सञ्चालन गर्छौँ है त। ल, फेरि पनि हामी सबैलाई बधाई। हामी सबैजनाको साथ र सहयोग, हामी युनाइटेड भएर आजको दिन हामीले यहाँ सक्सेसफुल्ली चाहिँ हामीले आफ्नो कम्युनिटी सेन्टर पाएका छौँ। र हामीले माइन्डमा राख्नुपर्ने अर्को कुरा के हो भने यो हाम्रो फर्स्ट स्टेप मात्रै हो है, वे टु गो होइन, यो हाम्रो फर्स्ट स्टेप हो। यस पछाडि हाम्रो अरू पनि अब अर्को 2 वर्षमा फेरि अझै ठुलो ल्याउने इच्छासहित होइन, यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दै अब चियापानतिर गइदिनुको लागि म अनुरोध गर्छु। धन्यवाद।
होइन, त्यो सानो सानो भएको छ क्या। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ है। मेरो ठाउँ चाहिँ होस्। मान्छेहरू आउँदै हुनुहुन्छ, हजुरहरूलाई स्वागत छ।
ल यहाँहरू सबैजना सिटमा बसिदिनु होला, सिट नभएदेखि चाहिँ साइडतिर बसिदिनु होला। अब आज पहिलो दिन हामीले बस्ने सबै व्यवस्था गर्न सकेका छैनौँ है, सबैजना मिलेर यसो एडजस्ट गरेर बस्नु होला। हाम्रो कम्युनिटी सेन्टर हाम्रो नाममा आइसकेको छ, त्यो कारणले गर्दा यो काइन्ड अफ हाम्रो फर्मल प्रोग्राम पनि भएको भएर म चाहिँ यो कार्यक्रम हाम्रो राष्ट्रिय धुनबाट भन्नाले राष्ट्रिय गीतबाट चाहिँ म कार्यक्रम सुरु गर्न जाँदैछु र यहाँहरू सबै आफ्नो ठाउँमा उठेर राष्ट्रिय गान सुनिदिनु होला है त। ल यसै गरी यहाँ अमेरिकाको राष्ट्रिय गीत पनि म बजाउँदैछु।
Oh, say, can you see by the dawn's early light what so proudly we hailed?
यहाँहरू सबैलाई धन्यवाद। अब म आजको यहाँ यो छोटो मिठो कार्यक्रम सुरुवात गर्नको लागि म आफ्नो आज यो हाम्रो साँचो अफिसियली साँचो हस्तान्तरण गर्ने काम भइसकेको छ र यहाँ हामी सबै हामीले चाहिँ 25-30 जना सोचेका थियौँ, तर हामी 100 जनाभन्दा बढी भएको छ। यो चाहिँ एकदम यहाँहरूको यति सहभागिताको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै म अब हाम्रो यस संस्थाका प्रेसिडेन्ट दीपक मास्केज्यूलाई यहाँ केही शब्द राखिदिनको लागि अनुरोध गर्दछु र उहाँ पछाडि मैले केही अरू हाम्रो रिजनल रिप्रेजेन्टेटिभहरूलाई पनि उहाँ केही छ भने र हामीसँग टाइम रह्यो र समयले साथ दियो भने लास्टमा कसैलाई केही आफ्नो मन्तव्यहरू राख्न मन लाग्यो भने हामी त्यसको लागि पनि टाइम छुट्याउनेछौँ। र यति भन्दै म हाम्रो प्रेसिडेन्ट दीपक मास्के सरलाई केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम म सबैजना बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा साथीहरूलाई म एक्जिक्युटिभ कमिटीको तर्फबाट हाम्रो यो नयाँ भवनमा स्वागत छ। सो बिफोर we start, म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, किनभने यो हाम्रो सबै कलेक्टिभ एफर्ट हो। एकले आपसमा सँगै बोल्दा सबैलाई एकले बधाई दिउँ। ल, बधाई छ प्लिज। Alright, thank you. आज हाम्रो यो ड्रिम जुन हामीले अबाउट 4 इयर्स ब्याक सुरु गरेका थियौँ, कोभिडले गरेर हाम्रो स्ल्याकनेस आयो, तर पनि हामी आत्तिएनौँ। We keep doing whatever job we need to do, हामी गरिराख्यौँ र पछि लास्ट इयरदेखि हामी अलिकति एक्टिभ भयौँ। त्यही सिलसिलामा यो किन्ने भन्ने चिज अबाउट 4 मन्थ्स एगो हाम्रो अबाउट मार्चमा हाम्रो सुरु भयो। सो विदिन 4 मन्थ्स हामीले एउटा ड्रिम गरेको एउटा भवन आफ्नो हुनुपर्छ भन्ने चिज हामीले एचिभ गऱ्यौँ। यो कसै एकजनाको एफर्ट होइन, यो कलेक्टिभ एफर्ट हो। एभ्री हाम्रो स्पेसली हाम्रो टिम लिडरहरू आइदर राचो कोर्डोभा, फेयर ओक्स, फोल्सम, रकलिन, लिङ्कन, रोजभिल, एल्क ग्रोभ, वुडल्यान्ड, डेभिस, नटोमास, सबै ठाउँको हाम्रो टिम लिडहरूले यति मिहिनेत गर्नुभयो, यति मिहिनेत गर्नुभयो, त्यो मेहनतको फल हामी आज देखिरहेछौँ। That is really big thing.
It's really collective effort. हामी सबै मिलेर एक भयौँ र बेस्ट पार्ट is हो, एलए ठुलो छ, सान फ्रान्सिस्को बे एरिया ठुलो छ, तर counts a guy who is very active. हामी सानै भए पनि एक्टिभ भएर हामीले यो गर्न सक्यौँ विदिन 4 मन्थ्स। अनि अर्को पार्ट, हामीलाई यो सपोर्ट गर्ने जति पनि हाम्रो डोनरहरू छ, स्पेसली हाम्रो मेम्बर्स, सबैजनाले हामी रिच आउट गऱ्यौँ। Everybody took a really big effort and ultimately हामी आज यो पोजिसनमा आइपुग्यौँ। आज हाम्रो आफ्नै भवन छ। यो चाहिँ एउटा सुरुको सुरुवात मात्र हो। This is the first stage. हामीलाई अझ टाढा जानु छ। यसलाई चाहिँ हाम्रो यो फर्स्ट माइल स्टोन जुन हामी भन्छौँ, this is the first milestone. We did it, we achieve, so we keep moving on. So हाम्रो ठुलो मिसन छ, पक्का पनि हामी त्यहाँ पुग्छौँ। त्यसको लागि सबै जति हामी एक्टिभ भइरहेछौँ, प्लिज किप बिङ एक्टिभ। अन्तमा जति पनि अहिले आज आउनु भएको छ, हामीहरूले चाहिँ एक्सपेक्टेड 50-60 है, 50-60जना भनेको थियौँ, तर it's really surprising, यति सपोर्ट हाम्रो छ, it's really encouraging us. So त्यसको लागि एक्जिक्युटिभ कमिटी मात्र होइन, जति पनि जति एक्टिभ भएर जतिले पनि सहयोग गरेको छ, त्यो सबैलाई म मेरो पर्सनली एज वेल एज म एक्जिक्युटिभ कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you Deepak Maske sir. यहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। डेफिनेटली यो एउटा व्यक्तिले गरेर सक्ने कुरा होइन, यो सबैको कलेक्टिभ एफर्ट्सले नै हामी यहाँ आइपुगेका छौँ। यसै गरी म आफ्नो थोरै मन्तव्य राखिदिनको लागि हाम्रो बोर्ड अफ ट्रस्टीका चेयरपर्सन सुरेन्द्र अधिकारी दाईलाई म अनुरोध गर्दछु।
अध्यक्षजी, अरू बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मा आजको यस दिनमा हामी यहाँ यसरी हाम्रो आफ्नो भवनमा हामीले हाम्रो आफ्नो कार्यक्रम गर्न पाउँदाखेरि योभन्दा खुसीको क्षण सायद केही पनि हुन्न होला। मैले आफूले त्यो फिलिङ गरेको थिएँ, जब बाहिर आएपछि लाग्यो फर्स्टचोटि आफूलाई घर किन्दाखेरि जुन फिलिङ हुन्थ्यो त्यही फिलिङ मैले चाहिँ अनुभव गरेको थिएँ। र किनभने हामीले पहिले मैले पनि यहाँभित्र हेरेको थिइनँ, मलाई पनि कस्तो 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 भइरहेको थियो। तर जब यहाँ आइयो, आएपछि साथीहरूले जसले पहिले यसमा एफोर्ट गर्नुभयो, यो एउटा साँच्चै नै हाम्रो लागि सुनौलो मौका हो र यो मौकालाई हामीले गुम्न दिएनौँ। हामी यो हाम्रो सबैजनाको कलेक्टिभ जुन एउटा एफोर्ट हो, यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्पेसल्ली म चाहिँ के भन्न चाहन्छु भने हामीले जुन दिन धेरै अगाडिदेखि नै भवन भनौँ या हाम्रो कम्युनिटी सेन्टर अथवा कम्युनिटीको लागि एउटा भवनको लागि हामीले सुनेको पनि थियौँ अथवा हामीले पनि गरेको थियौँ अथवा धेरै अगाडिदेखि हामीले ट्राई गरेका थियौँ। तर केही वर्ष 4-5 वर्ष अगाडिदेखिको जुन एउटा लगाव थियो, मलाई याद छ हामीले बर्गामोमा मेरो भाइको घरमा हामीले एउटा मिटिङ गरेका थियौँ। त्यसमा एउटा प्रोग्रामहरू हाम्रो डाक्टर साहब डाक्टर दिनेश पोखरेलले आफ्नो प्रोग्रामहरू यस्तो यस्तो पनि हुनसक्छ, हामीलाई कम्युनिटी सेन्टर यो कारणले चाहिन्छ भन्ने कुराहरू भन्नुभएको थियो। हाम्रो उद्धवजीहरू, हाम्रो टङ्कजीहरू, हाम्रो साथीहरू थुप्रै थुप्रै थियौँ त्यहाँ पनि हामीहरू। र एउटा सुरुवात थियो। त्यसरी सुरुवात हुँदै आउँदै आउँदै गर्दाखेरि पछि गएर होइन एउटा संस्था त चाहिन्छ भनेर हामीले संस्था खडा गऱ्यौँ। संस्था खडा गरिसकेपछि अब संस्थामा बस्ने मान्छे नै छैन फेरि। अब हामीसँग अर्को एउटा समस्या त्यहाँ थियो, किनभने हामीलाई आफैलाई विश्वासै थिएन कि हामी बनाउन सक्छौँ सक्दैनौँ भन्ने कुरो। त्यसपछि पनि हामीले सबैजनाले होइन ल तपाईँ बसिदिनुहोस्, तपाईँ बस्दिनुहोस्, तपाईँ बस्दिनुहोस् भनेर हामीले एउटा चाहिँ समिति बनायौँ। त्यसमा हाम्रो उद्धवजीहरूको लिडिङमा हामीले समिति बनायौँ। अब पछाडि गएर त्यसलाई एउटा भनौँ स्थायी पर्मानेन्ट गर्नु पऱ्यो। त्यसपछि पर्मानेन्ट समिति बनाउनको लागि हाम्रो दिपकजीको नेतृत्वमा हामीले समिति निर्वाचित गऱ्यौँ। अब मलाई के लाग्छ अहिले मलाई लागेको कस्तो लाग्छ भने हामीले जुन दिन समिति उहाँलाई हामीले रिक्वेस्ट गरेर बनायौँ, त्यो रिक्वेस्ट हामीले गरेको रिक्वेस्टलाई उहाँले स्वीकार गरिदिनु भयो। सायद त्यो निर्णय हाम्रो लागि एकदमै सुनौलो निर्णय थियो र एकदम सही निर्णय थियो। उहाँको नेतृत्वमा हाम्रो साथीहरूको खटाई र सबैजनालाई जसरी समेट्नुभयो र हाम्रो साथीहरू जति सबैजना उत्तिकै हामीले खट्यौँ र हामीले समितिलाई त्यति बेला पनि हामीले समितिलाई के भन्थ्यौँ भनेदेखि समिति चाहिँ एउटा बडी नभइकन नहुने, बडी त बनाउनै पर्ने, त्यति मात्रै हो त्यो बडी भनेको। यो सबैजनाले खट्नै पर्छ र सबैजनाले जति नै उत्तिकै नै एफोर्ट सबैको चाहिन्छ भन्ने हामीलाई लागेको थियो। र अघि नै भनिसक्नु उहाँले यो सबैजनाको एफोर्टबाट सबैजनाले एकदमै परिश्रम गरेर सबैजनाले, म चाहिँ भन्छु के भने अझ परिश्रम पनि एउटा कुरा छ, अर्को कुरो पोजिटिभ जुन हाम्रो सोचाइ हो त्यो चाहिँ यहाँ ठुलो कुरा रहेछ। कसैले पनि हामीले यसलाई विरोध गरेनौँ। सायद मनमा सबै कुरा समितिले भनेको कुरालाई चाहिँ 100% नै सही त कसैले पनि भनेको थिएन होला नि त मनमा त, तर हामी कसैले पनि त्यसलाई यसो गर्न हुँदैन भनेर चाहिँ भन्दै भनेनौँ। किनभने राम्रो काम कसैले गरिरहेको छ भने त्यसमा हामीले अलिकति उहाँ त्यो समी अथवा गर्ने मान्छेको मन खुम्च्याइदियो भने त्यसले मन खुम्चिन्छ र त्यो मान्छे पछि हट्छ। जब त्यो मान्छे पछि हट्छ त्यसपछि त्यो काम अगाडि जाँदैन। त्यसैले गर्दा यो काम सम्पन्न भयो। मलाई आज मैले भनिसकेँ अघि नै, यो मैले आफूले पहिलो घर किन्दा जस्तै नै मलाई त्यो अनुभव भएको छ। र अर्को एउटा कुरा मैले छुटाउनु नहुने मैले देखेको त्यो घरमा देख्दाखेरि चाहिँ हाम्रो दाइले चाहिँ जुन वुडल्यान्डबाट चाहिँ गरिदिनु भएको छ त्यो चाहिँ एकदमै दाइ अगाडि नै बसिरहनु भएको छ। यो चाहिँ एकदमै उहाँको जुन पोजिटिभ सोचाइले उहाँले जुन एउटा गरिदिनु भयो त्यो यसको लागि पनि धेरै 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 म ट्रस्टीको तर्फबाट मेरो काम फेरि धन्यवाद दिने नै मात्रै हो। वास्तवमा साँच्चै भन्यो भने यो धन्यवाद दिने नै काम भएकोले गर्दा पनि म धन्यवादको भन्न चाहन्छु। एकदमै दाइलाई जुन एकदम धेरै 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 एकदम आभार छु दाइको, मैले दाइकै कुरा गरिरहेको छु। दाइ हजुरलाई उठिदियोस् ल, एकदमै हो यो, एकदमै एकदमै, किनभने उहाँको अनुभव, उहाँको जुन पोजिटिभ हो एकदम त्यो चाहिँ मैले आफूले अनुभव गरेको र सबैजनाको एफोर्ट ज्यादै नै ज्यादै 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 ठुलो एफोर्ट छ यो। यसलाई अब अघि पनि हामीले हेऱ्यौँ, यो सायद अलिकति यतापट्टि बढाउन सकियो भनेदेखि यो अझ चाहिँ अब हामीलाई चाहिँ सुनौलो हुनेछ, सुन सुगन्ध हुनेछ। यो यसको लागि सबैजना लागौँ। अब यसमा हामी कोही पनि पछि त हट्दै हट्दैनौँ, जुन हाम्रो हामी सबैजनाको चाहिँ लागु हो। म फेरि पनि सबैजनालाई मेरो आत्मादेखि नै म धन्यवाद भन्न चाहन्छु जसले फ्रन्ट लाइनमा एकदमै काम गर्नुभयो, अगाडि बढ्नुभयो। अझ यसमा त हाम्रो जगदीशजीलाई त अब धन्यवाद नदिके त रहनै सकिँदैन, किनभने उहाँको जुन एउटा सबै कुराले क्या, कम्प्युटर पनि त्यत्तिकै, अङ्ग्रेजी पनि त्यत्तिकै, उहाँको त्यो लगाव पनि त्यत्तिकै, हरेक इन्फर्मेसन हामीलाई चाहिँ पठाइदिइरहने, त्यो पनि एउटा एकदम जरुरी हो। किनभने इन्फर्मेसन भएन भने त मान्छे के अरे के गरे गऱ्यो भन्ने पनि पर्छ नि त। त्यसले गर्दा धेरै धेरै धन्यवाद। मैले त सोचेको थिएँ तपाईँ त आजीवन महासचिवै हुनुहुन्छ जस्तो, तपाईँ बढुवा चाहिँ हुन सक्नुहुन्न जस्तो छ है। अब बढुवा हुनु चाहिँ तपाईँलाई गाह्रै होला जस्तो छ। बरु तपाईँलाई नआएर अब हामी चाहिँ आउँला बरु, किनभने काम धेरै गर्नु परेन अब पछि त फेरि। त्यो एकदमै ल धेरै धेरै धन्यवाद सबै साथीहरूको। यसमा मैले एउटा जिस भनौँ न कुरा मात्रै गरेको, सबैजनाको कार्यसमितिमा हुने नहुने कसैले पनि हाम्रो कार्यसमिति यति राम्रो थियो, कसैले पनि विरोध भन्ने कुरो अथवा यो हुनु हुँदैन, यस्तो गरेर सकिँदैन भनेर कसैले भन्दै भनेन। कसैले एउटा राम्रो कुरो ल्याउँछ भने त्यसलाई सबैले यस भन्यो। त्यो नै हाम्रो चाहिँ एउटा युनिटी हो जस्तो लाग्छ। किनभने हामीले देखेका छौँ धेरै ठाउँको धेरै देखेका छौँ के के भइरहेको छ भन्ने कुराहरू। हामीलाई पनि त्यो रोग आउँछ कि भन्ने डर चाहिँ एउटा थियो। त्यस्तो रोग आयो भने हामी पनि पछि पर्छौँ भने, तर हामीले छिट्टो उसिन्यौँ, यो हामीले उसिनेको हो। र यो मलाई लाग्छ एउटा सेन्टर पनि सबैतिरको सेन्टर पनि रहेछ यो ठाउँ, किनभने सबैतिरबाट 20 मिनट 25 मिनट 30 मिनटमा हामी आउन सक्छौँ। अझ अब अलिक पर भयो भने फोल्समबाट आउन टाढा हुने, अब त्यो फोल्सममा पुग्यो भने उताबाट आउन टाढा हुने, एल्गो गयो भने उताबाट, रकलिन गयो भने एउटा सेन्टर पनि हो जस्तो लाग्यो। त्यसले गर्दाखेरि यसैलाई फलाउँ फुलाउँ, यसमा के चाहिन्छ कार्य समितिले आह्वान गर्ला, त्यति बेला सबैजनाले हैँसे मैँसे हातमा हात जोडेर हामी सबैजना चाहिँ लागौँ। 2 रुपियाँ 1 रुपियाँ पैसा चाहिँदाखेरि, मानिस चाहिँदाखेरि मानिस पनि चाहियो, फेरि पैसाले मात्रै नि भएन, आउने आओ भन्दाखेरि आइदिउँ। धेरै लामो नभनौँ, हस् त ल, धन्यवाद। धेरै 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 सबैलाई बधाई।
उहाँले चाहिँ एउटा ल ट्रेन छुट्न लाग्यो है, ट्रेनमा कोही चढ्न बाँकी छ भने चढिहालौँ होइन। उहाँले चाहिँ विभिन्न माध्यम।